सचिवज्यू, बधाई छ, नेपाली क्रिकेटले तेस्रो पटक विश्वकपमा सहभागी हुने मौका पाएको छ। पहिलो पटक तपाईँकै पालामा रहेको थियो। यो तेस्रो पटक सहभागी हुँदै गर्दा तपाईँलाई महसुस भएको विषय के थियो बताइदिनुहोस् न।
होइन, महसुस मलाई होइन, सायद क्रिकेटसँग जोडिएको हरेक पदाधिकारी, क्रिकेट सङ्घ, जिल्ला, प्रदेश, फ्यान्स, राज्य सबैलाई एउटा प्राउड मोमेन्ट हामी सबैलाई फिल भएको छ। नेपाली क्रिकेटले जुन उपलब्धिहरू कमाइरहेको छ, जुन चुनौतीहरू बीच आज हामी उभिएका छौँ, त्यसलाई जति कुरा गरे पनि एज अ फर्मर क्रिकेटर फेरि क्रिकेट सङ्घमा आइसकेपछि खुसी लागेको छ कि आज क्रिकेटलाई माया गर्ने यति धेरै समर्थकहरू बढेका छन्। कर्पोरेट्सहरू, सरकार लगायत सबैजनाको जुन साथ समर्थन रहेको छ र विश्वकप पुग्नु तेस्रो पल्ट, र त्यो पनि भनौँ न अब जुन क्रिकेट र जुन नतिजाहरू लास्ट 5 म्याचेसहरू, लास्ट म्याच हिजोभन्दा अरू म्याचहरू त यति टाइट थियो कि जुनै पनि बेला जे पनि हुन सक्थ्यो। यति धेरै स्टेक जुन थियो यो प्रतियोगिता अन्तर्गतको सबै चुनौतीले पार गरेर आज फेरि विश्वकप पुगिराख्दाखेरि एकदमै खुसी लागेको छ।
यसमा चाहिँ जस्तो तपाईँ आफू पर्सनली श्रेय जान्छ भने तपाईँ आफ्नो भागमा कति लिनुहुन्छ?
त्यसो नि यो भागबण्डा गर्ने क्षेत्र पनि होइन, यो भागबण्डा गर्ने संरचना पनि होइन। नेपाल क्रिकेट जति मेरो यहाँहरूको र एउटा राज्यको कुरा, देशको कुरा आउन साथ हामीले समेट्नुपर्ने कुरा के हो भन्दाखेरि आज नेपाल क्रिकेट टिमले जित्दाखेरि एउटा नेपाली खुसी हुने आधार क्रिकेटले त्यो खुसी दिने क्रिकेट एउटा माध्यम भएको छ। त्यसैले आज जे जति पनि उपलब्धिहरू छन् त्यसमा सबभन्दा ठुलो श्रेय हाम्रो खेलाडीहरूलाई जान्छ, हाम्रो प्रशिक्षकहरूलाई जान्छ। त्यसपछि क्रिकेटको स्टेक होल्डर जुन हामी क्रिकेट सङ्घ अन्तर्गतको छौँ, एउटा व्यक्तिगत भन्दा पनि यो संस्थाले जुन एउटा सोच, विचार, प्लानिङ, भिजनका साथ हामी अगाडि बढ्दैछौँ, त्यो संस्थाको एउटा पदमा रहेर एउटा भनौँ न हिस्सा हुनु र सँगसँगै आगामी दिनमा जुन सङ्केत नेपाल क्रिकेटको प्रोग्रेस सँग जोडिएको र जुन भविष्य हामीले अनुमानित गरेका छौँ, ती सब कुरा हेर्दाखेरि एकदमै खुसी लागेको छ। त्यसैले यो खुसियाली एउटा भागबण्डा नभइकन हामी सबै नेपालीहरूको।
जस्तो 2014मा तपाईँकै पालामा होइन क्याप्टेन भएर सेलेक्ट गर्दा र अब हुँदा र या माथि पदाधिकारीमा रहेर सेलेक्ट हुँदाको फरक चाहिँ के पाउनुभयो भन्दा अघिल्लो पटक पनि भएको थियो, यो फरक चाहिँ के अनुभूति हुँदो रहेछ?
सुरुमा 10 वर्षको फरक थियो, अहिले 1 वर्षको फरक भयो होइन। किन भन्दाखेरि भूमिका फरक होला होइन। अब म त भाग्यमानी छु कि हजुरको क्रिकेट खेलेर सङ्घमा आएर काम गर्ने मौका पाएँ। त्यसैले अहिले अघि हामीले भने जस्तै अब नेपाल क्रिकेट जितिराख्दाखेरि यो कसको कार्यकालमा, कसको भनौँ न क्याप्टेनसिपमा भन्दा पनि आज नेपाल विश्वकप खेल्दैछ। क्रेडिट डिस्क्रेडिट भनेको त्यो समाजले जहिले पनि मूल्याङ्कन गर्ने आधारहरू आफ्नै पनि छँदैछन्। तर मैले मात्र गरेर नेपाल क्रिकेट टिम यो ठाउँमा पुगेको पनि होइन, पुग्नेवाला पनि छैन। खेल्दाखेरि पनि एउटा टिम स्पोर्ट थियो, जहिले पनि टिम स्पोर्ट थियो। अहिले क्रिकेट सङ्घ पनि एउटा टिम छ। त्यसैले सङ्घले गरेको कामहरू, सङ्घमा हामीले गरेको निर्णयहरू, सङ्घले देखाएको भिजन, सबै कुरा हेर्दा बुझ्दाखेरि चाहिँ हामी योभन्दा पनि अझ बलियो संरचनामा जान सक्छौँ भन्ने मापदण्डहरू अहिले बनेका छन् र आशा गरौँ कि यसलाई एउटा पर्सनल क्रेडिट लिने या डिस्क्रेडिट लिने हामी एउटा प्लेटफर्म भन्दा पनि नेपाल क्रिकेटलाई जिताउनको लागि जसरी खेलाडीहरूले खेल्छन्, हामी जसरी क्रिकेट सङ्घमा हामी सबैजना लागिरहेका छौँ, त्यो सबै क्षेत्रबाट जिल्ला, प्रदेश, केन्द्र अन्तर्गत सबैले आफआफ्नो पहलबाट आफआफ्नो क्षेत्रलाई म राम्रो बनाउँछु भनेर अगाडि बढ्ने हो भने नेपाल क्रिकेटको भविष्य धेरै नै उज्जवल छ।
उज्जवल भएको कुराकानी गर्दै गर्दा अध्यक्षज्यूले चाहिँ अब टेस्ट मान्यता प्राप्त देशसँग खेल्यो पुग्यो भने चाहिँ सरी यता हामी चाहिँ जब सिलेक्ट हुन्छौँ त्यसपछि टेस्ट मान्यता एसियाली राष्ट्रसँगै खेल्छौँ भन्ने तरिका घोषणा गर्नुभएको थियो। त्यो अध्यक्षजीको पर्सनल कुरा हो कि संस्थागत कुरा थियो, के छ?
ए होइन, हेर्नुहोस्, यसमा नेपाल क्रिकेट सङ्घ अध्यक्षज्यू लगायत हामी सबैजनाले अहिले मात्र होइन, धेरै लामो समयदेखि समन्वय गरिरहेका छौँ। म त भर्खरै 2 वर्ष मात्र भयो क्रिकेट सङ्घमा आएको।
पहिला खेल्दाखेरि पनि र योभन्दा अगाडि पनि क्रिकेट सङ्घले धेरै पहलहरू हामीले गरेकै हौँ, किनकि ओडिआई स्ट्याटस त पहिला पनि थियो नि त हामीसँग, तर पनि अब यो टेस्ट राष्ट्रहरूसँग खेल्न त्यति सजिलो पनि छैन। धेरै कुराहरूको आधारहरू, धेरै कुराहरूको चेकलिस्टहरू हामीले पुरा गर्नुपर्ने हुनेछ। त्यसैले अहिलेको लागि अब यो वर्ल्ड कप क्वालिफायरभन्दा अगाडि पनि हामी वेस्ट इन्डिजसँग खेल्यौँ, वेस्ट इन्डिजलाई हरायो पनि, पहिलोचोटि टेस्ट राष्ट्रलाई हराउने पनि एउटा कन्फिडेन्स पनि टिमले क्यारी गरे सँगसँगै अब नेपाल क्रिकेट सङ्घ, नेपाल क्रिकेट सङ्घको अध्यक्षज्यू लगायत सबैले हामीले जुन समन्वय हामीले गरेका छौँ त्यो गरिसकेपछि अब हिजोबाट त आधिकारिक रूपमा हामी वर्ल्ड कप क्वालिफाई भयो। सो यो ग्राउन्डमा एउटा टेस्ट राष्ट्र ल्याएर खेलाउने हाम्रो सपना सायद चाँडै हामी पुरा गर्ने नै छौँ। यही ग्राउन्डमा हामीसँगै खेलेको एउटा राष्ट्र टेस्ट राष्ट्र बनिसकेको छ भने अब टेस्ट राष्ट्रहरू जुन 12वटा छन् तीमध्ये धेरै राष्ट्रहरूलाई अब चाँडोभन्दा चाँडो यहाँ बोलाएर खेल्ने वातावरण र पहलको लागि हामी क्रिकेट सङ्घको तर्फबाट सबै पहलहरू गरिरहेका छौँ।
ठ्याक्कै यही देश यही समय भन्ने खाले त्यस्तो केही छ? त्यो अलिकति मूर्त रूपमा भन्नुपर्दा
त्यसको त औपचारिक घोषणै हामीले गर्नुपर्ने हुनेछ।
त्यो आउँछ छिट्टै, नेपाली क्रिकेट दर्शक खुसी भए हुन्छ।
हामीले पहल गरिरहेका छौँ। हजुर,
जस्तो अब यसपछि हामी टेस्टको कुरा पनि, हामी टेस्ट राष्ट्रलाई हराइसकेपछि टेस्ट राष्ट्रको कुरा पनि उठिरहेको छ होइन, जोरदार रूपले। हाम्रो यो प्रक्रिया कस्तो हुन्छ? हामी यदि हुन सक्छौँ भने टार्गेट कहिलेसम्म होला त?
होइन समय छ होइन, तर अब धेरै कुर्नु पनि भएन होइन। अब राष्ट्रिय टिमको पर्फर्मेन्स फेरि हामी अलिकति दुई चारवटा प्रतियोगिताहरू जित्न साथ एक्साइटेड धेरै हुने, दुईवटा म्याच हार्न साथ फेरि निराशा हुने होइन, त्योभन्दा अलिकति संरचना बलियो बनाउनु पर्ने छ। नतिजाहरू अन the field टिमले गरिरहेका छन्, क्रिकेट सङ्घले आफ्नो तर्फबाट गर्नुपर्ने पहलहरू सबै हामी गरिरहेका छौँ, क्रिकेट सङ्घलाई सपोर्ट गर्ने आधारहरू सब तयार भइसकेका छन्। त्यसैले नतिजाहरूलाई मूल्याङ्कन गर्दै, नतिजाहरूलाई समेट्दै अब राम्रो प्रदर्शन गर्ने टिमलाई अझ बलियो बनाउँदै अगाडि बढ्ने हो भने हामी फुल मेम्बरसिपबाट धेरै टाढा छैनौँ, तर अझ गर्नुपर्ने काम
त्यसका लागि चाहिँ जस्तो हाम्रो मैदान बन्नु पर्यो, भौतिक संरचना
त्यो धेरै छन् त्यो मापदण्डहरू। त्यो अहिलेलाई नेसनल टिमले back to back world cup खेल्दैछ, टेस्ट राष्ट्रहरूलाई हराउँदै जानु पर्यो, महिला क्रिकेटको संरचना राम्रो हुनु पर्यो, महिला क्रिकेटलाई पनि ओडिआई कन्ट्रिजहरूलाई हराउनु पर्यो, ओडिआई स्ट्याटसहरू हुनु पर्यो, पूर्वाधारहरू हुनु पर्यो, जुन बन्ने क्रममै छन्। चाहिँ सबै आधार हेर्दाखेरि चाहिँ हामी राम्रै अवस्थामा छौँ।
भनेको भन्दै पर्दा 2 वर्षपछि अथवा 3 वर्षपछि त्यस्तो खाले भन्न सकिन्न।
त्यस्तो छैन, त्यस्तो भन्न सकिँदैन
ओके, ठिक छ। अब समग्र रूपमा अब यहाँ मैदानमै आइसकेपछि एनपिएलको तयारी पनि देखियो एक तरिकाले। त्योभन्दा अगाडि चाहिँ अलिकति सेन्ट्रल कन्ट्र्याक्ट सन्दीप लामिछानेको विषयमा नि समाचार आइरहेको थियो। पहिला उहाँले जुन प्रदर्शन गर्नुभयो, यहाँ विकेट पनि लिनुभएको छ होइन, उहाँको प्रदर्शन जहिले राम्रो। उहाँलाई चाहिँ फेरि सेन्ट्रल कन्ट्र्याक्टमा फिर्ता ल्याउने कुरा चलिरहेको हो, के भइरहेको छ यस विषयमा?
होइन। यसको अब आधिकारिक घोषणा हामी गर्ने नै छौँ। हेर्नुहोस्, कति कुरा संस्थागत कुराहरूलाई अब अस्ति न सन्दीपजीको बारे जुन वेस्ट इन्डिज सिरिजको नि वटेभर कुराहरू भयो, सबैले आफ्नै हिसाबले न्युज बनाउने होइन, कति कुराहरू आधिकारिक रूपमा होइन नभइकन अनुमानित कुराहरूले गर्दाखेरि धेरै भ्रमहरू पनि फैलिएका छन्। त्यसैले अहिलेको लागि चाहिँ अब उहाँले राम्रो प्रदर्शन गरेर आज नेपाललाई फेरि पनि नेपाललाई विश्वकपमा पुर्याउनु भएको छ। कन्ट्र्याक्टबाट बाहिरिन्छु भन्ने निर्णय उहाँको व्यक्तिगत थियो होइन, त्यसैले तर अब त्यसपछि अहिले अब उहाँले कन्ट्र्याक्ट सिस्टममा आउने ल्याउने क्रममा चाहिँ क्रिकेट सङ्घले पनि आधिकारिक निर्णय हामीले गर्नुपर्ने नै छ। त्यसैले अहिलेलाई उहाँको लागि लगायत अरू सम्पूर्ण प्लेयर्सहरूको लागि भनेर हामीले एउटा राम्रो संरचना बनाइरहेका छौँ। व्यक्तिगत रूपमा मलाई लाग्छ सन्दीपजीले जति कन्ट्रिब्युट नेपाली क्रिकेटले गर्नुभएको छ त्यसको जति बयान गरे पनि कमै हुनेछ। त्यसैले त्यो कन्ट्रिब्युसनको मूल्याङ्कन सँगसँगै अब उहाँले गरेको निर्णयहरूलाई पनि संस्थागत रूपमा हामीले निर्णय गरेर औपचारिक रूपमा हामी घोषणा गर्ने नै छौँ।